दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको मेरील्यान्ड राज्यको एउटा उद्यानमा छौँ। हामी इन्द्रजात्रा, नेवा अर्गनाइजेसन अफ अमेरिकाले आयोजना गरेको इन्द्रजात्राको यो कार्यक्रम स्थलमा छौँ र त्यसको साथै हामी नेपालबाट आउनुभएका पूर्व भौतिक योजना मन्त्री, वर्तमान प्रतिनिधि सभाका सदस्य तथा समाजवादी पार्टीका सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्छौँ। राजेन्द्रजी, यहाँलाई अमेरिकाको मेरील्यान्डमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर, धन्यवाद।
राजेन्द्रजी, यो अमेरिकाको भ्रमण किन आउनुभयो, कति दिन बसाइ छ, यसको बारेमा अलिकति हामी जानौँ न। हजुर।
म चाहिँ अहिले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग यहाँ एउटा स्टडी मिसन, युएस स्टडी मिसन 2019 को सन्दर्भमा आएको हुँ।
हजुर। हजुर।
र यसको मुख्य उद्देश्य भनेको सरकार परिचालनको सम्बन्धमा ओपन गभर्मेन्ट चाहिँ पोलिसीहरू कस्तो छ, होइन?
हजुर।
त्यस्तै अब पार्टी परिचालनहरू कसरी हुन्छ, यहाँको चाहिँ अब पार्टीमा चाहिँ कस्तो खालको चाहिँ परिचालन विधि, त्यसरी नै इलेक्सनको बेला कसरी चाहिँ उम्मेदवारहरू चयन हुन्छ, होइन?
हजुर, हजुर।
अब फेडरलिजममा चाहिँ अब फेडरल लेभलको पार्टीको परिचालन, त्यसपछि राज्य लेभलको पार्टीको परिचालन, स्थानीय तहको पार्टीको परिचालन, तिनीहरूको बिचको अन्तर सम्बन्ध कस्तो छ आदि इत्यादि विषयमा चाहिँ अध्ययन गर्नको लागि आएको।
भनेपछि कति दिन त्यो तालिम भयो?
त्यो 5 दिनको चाहिँ थियो।
5 दिन थियो।
हामीले विशेष त डेमोक्रेटिक पार्टीका चाहिँ लिडरहरूसँग भेट्यौँ र उहाँहरूले विभिन्न ठाउँमा कसरी पार्टी परिचालन गरिराखेको छ, जस्तो केन्द्रीय तहको पार्टी परिचालनका सन्दर्भमा केन्द्रीय नेताहरूसँग, होइन?
हजुर। हजुर। हजुर।
अब स्टेट लेभलमा अब मेरील्यान्ड स्टेट पार्टीका त्यहाँका चाहिँ सेन्ट्रल कमिटीको मेम्बर चाहिँ माया भन्ने हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गऱ्यौँ। त्यसपछि तपाईँको लोकल लेभलमा चाहिँ भर्जीमा लोकल लेभलको पार्टीहरूको चाहिँ परिचालन कसरी हुन्छ भन्ने हेऱ्यौँ।
हजुर।
त्यसरी नै अब यो मुलुकमा नागरिक समाज, होइन, सिभिल सोसाइटीले कसरी काम गरिरहेको हुन्छ त भन्ने सन्दर्भमा सिभिल सोसाइटीकाहरूसँग पनि कुराकानी गऱ्यौँ।
छ। हजुर।
त्यसरी नै हामीले सिएनएन लगायत विविध चाहिँ यो सञ्चार माध्यमका चाहिँ साथीहरूसँग पनि कुरा गर्ने अवसर मिल्यो र हरेक क्षेत्रमा यहाँको सोसाइटीसँग सम्बन्धित भएर गएका पार्टी, नागरिक समाज, मिडिया सबैसँग चाहिँ अन्तर्क्रिया गर्ने, विचार आदान प्रदान गर्ने जुन अवसर प्राप्त भएको छ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण र हामीले पनि कसरी चाहिँ पार्टी परिचालन गर्ने, नागरिक समाजसँग सम्बन्ध कसरी, राज्य कसरी चाहिँ चल्नुपर्छ, होइन?
हजुर।
र चाहिँ पार्टीमा वास्तवमा चाहिँ जनताको अङ्कुश कसरी रहन्छ, होइन, नेताको अङ्कुश होइन कि जनताको अङ्कुश कसरी रहन्छ भन्ने सन्दर्भमा यहाँबाट धेरै कुराहरू सिक्न सकिने अवस्थाहरू छन्।
सकिने, हजुर। हजुर। राजेन्द्रजी, फेरि एउटा होइन, तपाईँ त विगतमा पनि आउनुभएको होइन, आइरहनुहुन्छ होइन।
हजुर।
अब तपाईँ एउटा अहिले चाहिँ होइन एउटा प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, समाजवादी पार्टीको सह अध्यक्ष पनि रहिरहनु भएको छ होइन। अब यो देशले होइन, अब हामी तपाईँसँग एकैछिनपछि अन्य चर्चाहरू पनि गरौँला, तर एउटा कुरा चाहिँ म तपाईँहरूसँग जिज्ञासा राख्न चाहेँ। अहिले वर्तमान अवस्थामा होइन चारवटा मुख्य नेपालमा चाहिँ दलहरू मानिन्छ होइन, वर्षमा त्यस्तो भीमका भने ठुल्ठुलो दलहरूको अवस्थामा तपाईँहरूले एकीकरण गरिकन समाजवादी पार्टी दल खोल्नुभयो होइन।
हजुर।
एकीकरण यो मा गर्नु थियो नि, जुन तपाईँले गर्नुभयो, कस्तो लागिरहेछ र अब यो किन यस कसरी जान्छ, यसको बारेमा अलिकति हामी जाउँ न। हजुर।
समाजवादी पार्टी भनेको चाहिँ वास्तवमा हाम्रो देशमा चाहिँ सङ्घीयता, सुशासन र समृद्धि सहितको समाजवादी व्यवस्थामा जाने लक्ष्यसहित खोलेको हो, होइन?
हजुर। हजुर। खोलेको होइन।
अब सङ्घीय शासन प्रणाली नभएको समाजवाद चाहिँ हाम्रो जस्तो चाहिँ मल्टिनेसनल सोसाइटी, बहुराष्ट्रिय समाजमा चाहिँ उपयुक्त रहेनछ भन्ने कुरा प्रमाणित भयो।
हजुर।
जस्तो लामो समय नेपाली काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भनेर आयो होइन, अब कम्युनिस्ट पार्टीले पनि विविध ढङ्गले होइन राजकीय रूपमा चाहिँ हालिमुहाली चल्ने समाजवादको वकालत गर्यो, समाजवाद र साम्यवादका कुराहरू गरे।
हजुर। गरे।
तर तिनीहरूले नेपालमा चाहिँ त्यहाँको चाहिँ सामाजिक चरित्र सुहाउँदो पार्टी बनाउन सकेन होइन।
सकेनन्।
त्यसैले हामीले चाहिँ के भन्यौँ भने जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य बनाउनुपर्छ भन्ने अभियानलाई सार्थक बनाउन नै हामीले सङ्घीय शासन प्रणाली भएको समाजवाद भनेर सङ्घीय समाजवादी सिद्धान्त चाहिँ नयाँ प्रतिपादन गऱ्यौँ र त्यसको आधारमा नयाँ राजनीतिक शक्तिको रूपमा चाहिँ यसलाई इस्टाब्लिस गऱ्यौँ। र यो 6.5 वर्षदेखिको अभियान हो।
अभियान थियो। हजुर।
र यस अभियानभित्र अहिले हामीले चाहिँ के हिमाल, के पहाड, के मधेस, के पूर्व, के पश्चिम होइन, सबैतिर चाहिँ एउटा यस्तो सङ्गठनात्मक जालो भएको पार्टी जसमा चाहिँ हिमाल पनि अटोस्, तराई मधेस पनि अटोस् होइन, महाकाली र मेचीसम्मका सबै जनतालाई एउटै डालोमा समेट्न सकोस्, एउटै मालामा उनिन सकियोस्, यो मेरो पार्टी हो भन्ने ओनरसिप सबैले ग्रहण गर्न सकोस्। त्यसैले हामीले एकल जातीय पार्टीको रूपमा जुन विगतमा चाहिँ अब नेतृत्व वर्चस्व हुँदै आयो, त्यो कुरालाई अन्त्य गरेर सबैको समानुपातिक समावेशी भएको सङ्घीय ढाँचाको पार्टी निर्माणमा हामी छौँ।
आयो। हजुर।
मलाई के कुरामा गौरव लाग्यो भने अहिले डेमोक्रेटिक पार्टीका नेताहरूसँगको भेटघाटपछि हामीले जुन विचार लियौँ त्यो एकदमै चाहिँ सही रहेछ भन्ने कुरामा पनि देखिन्छ। किनभने यो पनि एउटा बहुजाति भएकै समाज हो।
देखिन्छ। हजुर।
यहाँ पनि अब विभिन्न उत्पीडनमा परेका होइन, अब अश्वेत समुदायहरू, त्यसपछि हिस्प्यानिक समुदायहरू, त्यसरी एसियन अमेरिकन, एफ्रो अमेरिकन भनेर विविध जाति जनजातिहरू छन् होइन।
हजुर। हजुर।
यहाँ पनि अब राज्यको मातहत पनि 162 वटा भन्दा बढी अटोनोमस एरियाहरू, स्वायत्त क्षेत्रहरू रहेछन् होइन।
रहेछ। हजुर।
अब यसरी चाहिँ एउटा फेडरलिजमको मातहत फेरि अटोनोमस एरियाहरू समेत भएको होइन, आफ्नो ठाउँमा आफ्नो भाषा संस्कृति सबैलाई गरेको एउटा इन्क्लुजन भएको पार्टी रहेछ। यो जहाँ हामी गयौँ त्यहाँको पार्टी चाहिँ त्यहाँको राज्यको चाहिँ जातीय जनसङ्ख्या जस्तो छ त्यसको आधारमा चाहिँ उनीहरूले एकदम जोड दिएर पार्टी बनाइरहेको देखियो। त्यसैले जस्तो समाज उस्तो पार्टी, जस्तो समाज उस्तै राज्य बनाउने जुन कुराहरू छ नि, यसमा चाहिँ उहाँहरूको अनुभवबाट पनि हामीले अहिले चाहिँ जे नीति लियौँ, वास्तवमा उहाँहरूको चाहिँ यस्तो थियो भन्ने चाहिँ बुझेर होइन, हामीले आफैले चाहिँ नेपाली समाजको चरित्र अनुसारको पार्टी निर्माण गर्ने अभियान चलाएका थियौँ। तर यहाँ पनि त्यसरी नै उहाँहरूले चलाइरहेको देख्दाखेरि हाम्रा विचारधाराहरू चाहिँ निकट रहेछ भन्ने पनि देखियो।
गर्नुभएको छ। हजुर।
अनि अब यो भ्रमणमा चाहिँ मैले अर्को के पनि देखेँ भने डेमोक्रेटिक पार्टी भनेको चाहिँ कस्तो रहेछ उसको चरित्र भन्ने कुरा पनि अनुभूति गर्ने अवसर पाएँ।
पाउनुभयो। हजुर।
र उहाँहरूले चाहिँ आफ्नो पार्टीको ब्रिफिङ गर्ने र त्यसरी ब्रोचरहरू उपलब्ध गराउने काम पनि गर्नुभयो। त्यो हेर्दाखेरि डेमोक्रेटिक पार्टी चाहिँ कस्तो पार्टी भन्ने सन्दर्भमा उहाँहरूले यो चाहिँ एउटा सेन्टर लेफ्ट होइन, अर्थात् चाहिँ अब मोडरेट लेफ्टिस्ट पार्टी भनेर उहाँहरूले चाहिँ परिभाषा गर्नुभएको रहेछ।
हजुर।
अनि यसका एजेन्डाहरू चाहिँ मुख्य रूपमा चाहिँ के रहेछ भन्दाखेरि शिक्षा, स्वास्थ्य, सोसल सेक्युरिटी अनि इकोनोमिक डेभलपमेन्ट होइन, जनताको समृद्धि होइन, यिनै कुराहरूलाई चाहिँ फोकस गरेर गएको रहेछ।
हजुर। हजुर।
र अहिले हामीले पनि सङ्घीयता, सुशासन, समृद्धि सहितको समाजवाद भनेर भनिरहँदाखेरि धेरै हदसम्म हाम्रो चाहिँ निकटता छ। हाम्रो पार्टी पनि सेन्टर लेफ्ट नै भएकोले र यस हिसाबले हेर्दा अब आफ्नो समाजका आफ्ना विशेषता हुन्छन्।
हजुर।
यहाँको विकसित समाजमा आफ्नै ढङ्गले उनीहरूका पोलिसीहरू लागू हुन्छन्। हाम्रो जस्तो अविकसित समाजमा हामीले नयाँ ढङ्गले नै आफ्ना पोलिसीहरू लागू गर्छौँ। तर वैचारिक राजनीतिक रूपले चाहिँ एक किसिमको सोसलिस्ट दिशामा यहाँको डेमोक्रेटिक पार्टी पनि रहेछ भन्ने कुराहरू देखियो।
रायनजी, यो हाम्रो होइन अब नेपालका राजनीतिक दलहरूका भातृ सङ्गठनहरू होइन विश्वव्यापी रूपमा छन् होइन, छन् भनेपछि तपाईँ पनि अब होइन समाजवादी होइन पार्टीका पनि होइन यो शाखाहरू विश्वव्यापी रूपमा होइन, खोल्ने क्रममा तपाईँहरू पनि होइन पहल गरिरहनु भएको छ।
हजुर
कति देशमा तपाईँहरूको समाजवादी पार्टीका शाखाहरू रहेका छन्? अब यसलाई विस्तार गर्ने, अझ दलहरूलाई मजबुत बनाउनु पर्ने, पकड गर्नुपर्ने, अब ठुल्ठुला दलकोसम्म प्रतिस्पर्धा गर्नुपर्ने उमा के भन्नुहुन्छ? तपाईँहरूको पहल के हुँदैछ? हजुर
अहिले हाम्रो देशको परिस्थिति र विदेशको परिस्थिति फरक फरकै छ होइन।
हजुर
विभिन्न देशमा युरोपमा एउटा परिस्थिति छ, अब तपाईँको हङकङतिर अर्को छ होइन, साउथ पेसिफिकतिर, त्यसरी नै अब तपाईँको अफ्रिका होइन, मध्य एसिया, विभिन्न ठाउँमा विभिन्न छन्।
हजुर
अब खाडी क्षेत्रमा विभिन्न किसिमको छ। हामीले चाहिँ एउटै चरित्रबाट चाहिँ हाम्रो पार्टीको चाहिँ वैचारिक राजनीतिक फैलावट होस् भन्ने कुराहरू गरेका छैनौँ। त्यहाँको स्थान विशेषता, देशको विशिष्टतामा आधारित भएर त्यहाँका साथीहरूले नेपाली सोसाइटीहरू खोलेका छन्, नेपाली समाजहरू।
हजुर।
र ती नेपाली समाजहरूले अब चाहिँ आफ्नो हैसियत, आफ्नो क्षमताका आधारमा पार्टीका नीति सिद्धान्त विचारहरूलाई पनि ग्रहण गर्ने र आफ्ना समस्याहरू विदेशमा रहँदाखेरि जस्तो खालको समस्या हुन्छ त्यसका लागि चाहिँ एक किसिमको समस्यामा सँगसँगै काँध थाप्ने होइन, त्यस्तो कुरामा नि खोजेको।
त्यसको नाम चाहिँ के भयो? एकैछिन रोकेर चाहिँ त्यसको नाम के भन्नु? नेपाली समाज,
अब विभिन्न ठाउँमा चाहिँ अब जस्तो यहाँ अमेरिकामा नेपाली सोसाइटी अफ अमेरिका,
नेपाली समाज अमेरिका भने जस्तै, नेपाली सोसाइटी अफ लन्डन अथवा बेलायत भने जस्तो हो, युके भने जस्तै।
अब तपाईँ नेपाली सोसाइटी अफ अब ब्रिटेन होइन, Nepali society of Hong Kong, Nepali society of Australia, यस्तो टाइपका।
हजुर हजुर। त्यसरी चाहिँ तपाईँहरूले विस्तार पनि गर्दै हुनुहुन्छ। भनेपछि अब एकीकरण भइसकेपछि होइन, अब तपाईँ होइन दलका अध्यक्ष हुनुहुन्छ नि, पार्टीका समाजवादी अध्यक्ष चाहिँ उपेन्द्र यादवजी बाहिर गएको बेलामा कुनै गएको तपाईँ नै होइन कार्यवाहक, तपाईँले नै नेतृत्व लिनुहुन्छ नि त होइन, भएको छ।
सह अध्यक्ष। हजुर।
अहिले अब यसरी एकीकरण गर्दाखेरि अझै समय सबै कुरा सबैजनाको कुराहरू नि एकीकरणमा जसरी तपाईँहरूले पहल गरेर आउनुभयो, एउटा एक ढिक्का हुनुभयो होइन, सन्देश त राम्रो गएको छ नि त राजनजी, होइन त?
एकदम राम्रो गएको छ। अहिले साँच्चै भन्ने हो भने तपाईँ काङ्ग्रेस कम्युनिस्टको नेतृत्व हेर्नुभयो भने त्यहाँ अहिलेसम्म पनि परम्परावादी होइन, एउटा कन्जर्भेटिभ खालको, एकल जातीय खालको देखिन्छ।
हजुर छ, हजुर
तर हाम्रो यस्तो पार्टीको संरचना छ कि जस्तो हाम्रो सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराई होइन, हाम्रो केन्द्रीय समितिको अध्यक्ष उपेन्द्र यादव, त्यसपछि अब वरिष्ठ नेता अशोक राई होइन, म सह अध्यक्ष, त्यसरी विविध समुदायको एउटा चाहिँ हाम्रो राष्ट्रिय गानमा भन्छ नि, सय थुङ्गा फुलको भनेर सबै थुङ्गाहरू भएको एकमात्र चाहिँ एउटा समावेशी पार्टीको रूपमा हामी छौँ।
हजुर हजुर उपेन्द्र यादव हुनुहुन्छ। हजुर हजुर हजुर। सयौँ थुङ्गा फुलका। हजुर
त्यसैले एउटा नयाँ उदीयमान शक्तिको रूपमा जनताले हर ठाउँमा चाहिँ यसलाई चाहिँ अहिले स्वागत गरिरहेको अवस्था छ।
हजुर
र हाम्रो चाहिँ वैचारिक राजनीतिक रूपमा नै हामीले चाहिँ एउटा नयाँ ढङ्गको विचार पनि लियौँ र सङ्गठनात्मक ढाँचा पनि नयाँ लियौँ। जस्तो विचारमा सङ्घीय समाजवादलाई हामीले चाहिँ अगाडि सारेका छौँ। सङ्घवाद र समाजवाद त्यसका दुई मुख्य थ्योरी हो, एउटा फेडरलिजम, अर्को सोसलिजम होइन।
हजुर।
यो दुईटा थ्योरीलाई चाहिँ विश्व परिस्थिति, विश्वका ज्ञानहरूको आधारमा नेपाली विशेषतामा हामीले समुन्नत गरेका छौँ। त्यसैले हामीले आफ्नो थ्योरीलाई, हाम्रो चाहिँ विचारधारालाई समुन्नत सङ्घीय समाजवाद भन्यौँ होइन। अरू देशको सङ्घीयताको नक्कल गरेर पनि हुँदैन र चाहिँ समाजवादको पनि अरू देशको नक्कल गरेर हुँदैन।
समन्वय
नेपालकै विशिष्टतामा यसलाई चाहिँ प्रगतिशील ढङ्गले होइन विकास गर्नु पर्यो र देश सुहाउँदो, यहाँको जनता सुहाउँदो होइन, समाज सुहाउँदो गरी त्यसलाई चाहिँ अगाडि सार्नुपर्छ भनेर हामीले चाहिँ समुन्नत सङ्घीय समाजवादलाई पार्टीको चाहिँ सैद्धान्तिक विचारधाराको रूपमा पनि अगाडि सार्यौँ। र अब विचारधारामा अगाडि सार्नु मात्रै हुन्न, सङ्गठनमा पनि त्यो अभिव्यक्त हुनुपर्छ भनेर प्रत्येक सङ्गठन निर्माण गर्दाखेरि हामीले समानुपातिक समावेशी ढाँचाको चाहिँ त्यसको प्रतिनिधित्व भएको सङ्घीय ढाँचाको पार्टीको रूपमा चाहिँ लिएर गयौँ र एउटा राष्ट्रिय चरित्रको वास्तविक पार्टी चाहिँ हाम्रो छ।
अभिव्यक्त हुनुपर्छ। हजुर। भनेपछि समाजवादी पार्टी अर्थात् समाजवादी, हामी नेपालीमा चाहिँ दल भनिन्छ। राजनजी, यो नि अब यो घोषणापत्रको तपाईँ मसौदाकार पनि हुनुभयो, धेरै काम गर्नुभयो, के भन्नुहुन्छ, कति कति मेहनत पर्छ यसरी एउटा मसौदाकार हुन लागि धेरै मेहनत गर्नु पर्दाखेरि? यस विषयमा अलिकति चर्चा गरौँ त। हजुर,
अब घोषणापत्र भन्ने कुरा पार्टीको नीति वक्तव्य होइन, नीति वक्तव्य हो र त्यो चाहिँ एउटा सैद्धान्तिक चाहिँ अवधारणा पत्र पनि हो।
नीतिगत। हजुर हजुर हजुर
र यस हिसाबले पार्टीको चाहिँ सैद्धान्तिक कुराहरूलाई चाहिँ देश सुदृढ बनाउनका लागि हामीले धेरै मेहनत गर्नु परेको छ। यसमा चाहिँ अब सबै साथीहरूको सहयोगले होइन, सबैका चाहिँ वैचारिक राजनीतिक कुराहरूलाई होइन उहाँहरूले चाहिँ अध्ययन गरेका आधारमा दिएका होइन जुन वैचारिक खुराकहरू छन् ती सबैलाई चाहिँ लिपिबद्ध गर्ने भन्ने कुरा गाह्रो कुरा नै हो। यद्यपि हामी चाहिँ कस्तो भन्दाखेरि एउटा फेडरलिजमतिर त बाई हर्ट स्वीकारेको, जस्तो नेपाली काङ्ग्रेस वा नेकपाको दृष्टिकोण हेर्ने हो भने यो लादिएको हो हामीमाथि भन्ने छ क्या, कहाँ अर्काको एजेन्डा हामीले बोक्नु पर्यो भन्ने एउटा उहाँहरूलाई चाहिँ एकदम गह्रौँ लागिरहेको छ। तर हाम्रो चाहिँ के छ भने हामी आफैले चाहिँ सुरुदेखि क्याम्पेन गरेको होइन, सङ्घीय शासन व्यवस्थाको सन्दर्भमा हाम्रो सुरुदेखिको प्रतिबद्धता र त्यसपछि समानुपातिक ढाँचाको पार्टी पनि त्यत्तिकै महत्त्वपूर्ण ढङ्गले उठाएको, अब धर्मनिरपेक्षताका कुराहरू पनि होइन, र त्यसरी नै प्रादेशिक स्वायत्तता, विभिन्न किसिमको चाहिँ स्वशासनका रूपहरू प्रयोग गर्ने लगायतका सबै एजेन्डाहरू हाम्रा मौलिक एजेन्डा थिए, जुन कुरा नेपाली काङ्ग्रेस वा कम्युनिस्टको थिए होइन।
हजुर हजुर थिएन। हजुर
त्यसले हाम्रो जुन नवीन एजेन्डाको आधारमा देशमा परिवर्तन भयो, तर त्यो परिवर्तनमा चाहिँ कस्तो भइदियो भने परिवर्तनको एजेन्डा बोक्ने एउटा पार्टी होइन, शासन गर्ने अर्को पार्टी भइदिँदाखेरि यहाँनिर कन्ट्राडिक्सन छ। यो कन्ट्राडिक्सन मेट्नका लागि हामीले विभिन्न ढङ्गले विभिन्न चरणमा मेहनत गर्दै अहिले पछिल्लो स्थितिमा नयाँ शक्तिसँग समेत एकीकरण गरेर अहिले समाजवादी पार्टीको रूपमा चाहिँ हामी आयौँ।
गरेर हजुर हजुर
र तर हाम्रो विचारधारा चाहिँ समुन्नत सङ्घीय समाजवादको रूपमा सङ्घवाद र समाजवादलाई अङ्गीकार गर्ने कुरामा चाहिँ कुनै परिवर्तन छैन।
हजुर
र यस हिसाबले हामीले अब एउटा नयाँ ढङ्गको राष्ट्रिय चरित्रको समानुपातिक समावेशी पार्टी चाहिँ सिर्जना गरिसकेका छौँ।
हजुर
अब यसको वरिपरि व्यापक रूपमा जनताहरू गोलबन्द पनि हुँदै आइरहेको छ र हाम्रो घोषणापत्र अत्यन्तै क्लियरली नै होइन नेपाली समाज परिवर्तनको बाटो चाहिँ के हो होइन, त्यसका सन्दर्भमा हाम्रा दृष्टिकोणहरू छ त्यसमा होइन।
गोलबन्दा स्पष्ट रूपमा। हजुर
हामीले प्रशासनिक सङ्घीयताको विकल्पमा पहिचानसहितको सङ्घीयताको कुरा गऱ्यौँ, प्रजातान्त्रिक समाजवाद वा समाजवादी साम्यवादको चाहिँ विकल्पमा समुन्नत सङ्घीय समाजवाद अगाडि सार्यौँ र हामीले 15वटा त्यसका विशेषताहरूलाई पनि होइन, जस्तो सङ्घीय शासन हुने हाम्रो चाहिँ समाजवादी व्यवस्थामा, अनि समाजवादी व्यवस्थामा चाहिँ अब लोक कल्याणकारी राज्य हुने, त्यसमा प्रादेशिक स्वायत्तताहरू हुने, समानुपातिक समावेशी हुने, अहिलेका विविध एजेन्डादेखि लिएर यो इकोलोजिकल डेमोक्रेसी भनौँ न, क्लाइमेट चेन्ज
हजुर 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 हजुर
बाट आएका समस्याहरूलाई समेत सम्बोधन गर्ने र नेपालमा चाहिँ बहुलतायुक्त राष्ट्रवाद होइन, एउटा प्लुरलिस्टिक नेसनलिजम, अब एकल जातीय राष्ट्रवाद होइन, होइन एउटै चाहिँ प्रकृतिको होइन, सबैलाई समेटेको, सबै जाति भाषा धर्म संस्कृतिलाई चाहिँ अङ्गीकार गरेर जाने प्रगतिशील राष्ट्रवादको रूपमा हामीले चाहिँ यो बहुलतायुक्त राष्ट्रवादलाई प्रवर्धन गर्ने सम्बन्धका कुराहरूलाई त्यसमा जोड दिएका छौँ। त्यसैले यो 15वटा विशेषताको रूपमा थ्योराइज गर्दै होइन, र नेपालको राज्य व्यवस्था कस्तो हुने भन्ने कुरालाई पनि हामीले नयाँ ढङ्गले अगाडि सार्यौँ।
हजुर
आजसम्म तपाईँको चाहिँ काङ्ग्रेस कम्युनिस्टले चाहिँ संसदीय व्यवस्थाकै वरिपरि घुम्यो र संसदीय व्यवस्था पनि कस्तो भइदियो भने छिटो छिटो सरकार परिवर्तन हुने। अब अहिले त 2 वर्षसम्म पाइँदैन भने भएर अहिले अब अलिकति स्थिरता जस्तो देखिया छ।
हजुर बहुमतको सरकार छ।
2 वर्ष
हजुर हजुर
बितेपछि बहुमतको सरकार पनि टिक्ने अवस्था देखिँदैन नेपालमा।
देखिँदैन।
यो आफ्नो आफ्नो चाहिँ यो स्वार्थ होइन, विभिन्न किसिमको चाहिँ अब अन्तर्राष्ट्रिय प्रभाव आदिले गर्दाखेरि नेपालमा चाहिँ यो संसदीय व्यवस्था चाहिँ अभाव सिद्ध भएको छ। र हामीले अमेरिकामा जस्तै एउटा चाहिँ प्रेसिडेन्सियल सिस्टम होइन, राष्ट्रपतीय प्रणाली हुनुपर्छ भनेर चाहिँ वकालत गऱ्यौँ र हामीले आफ्नो राज्य व्यवस्थामा पूर्ण रूपमा शक्ति पृथकीकरण भएको होइन, चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै स्टेटहरूमा पनि आफ्नै हुने र केन्द्रमा पनि साझा हुने। यसरी चाहिँ केन्द्रमा साझा राज्यको रूपमा साझा शासन हुने, प्रदेशहरूमा प्रादेशिक राज्यको रूपमा स्वशासन हुने, यसरी चाहिँ एउटा नयाँ थ्योरीलाई गरेका छौँ। र हाम्रो शासकीय स्वरूपको जुन नयाँपन छ यसमा चाहिँ नेपाली जनताले अहिले एकदम हृदयदेखि नै वास्तवमा नेपालमा पनि अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति र त्यसो भइसकेपछि देशको सामाजिक चरित्र झल्कने संसद, अर्थात् पूर्ण समानुपातिक समावेशीकरण भएको संसद, होइन, यो ढङ्गको चाहिँ व्यवस्थाको कुरा गऱ्यौँ।
भन्छ होइन,
र आर्थिक प्रणालीमा पनि हामीले चाहिँ एउटा मिश्रित प्रकृतिको अर्थतन्त्रको वकालत गरेका छौँ र त्यो चाहिँ लोक कल्याणकारी राज्य व्यवस्थामा आधारित हुने, सामाजिक न्यायमा आधारित हुने, सबैलाई समानता, होइन, सबैले उत्पीडनबाट मुक्त हुने समावेशी प्रकृतिको आर्थिक विकासको पनि हामीले त्यसमा वकालत गरेका छौँ। त्यसरी नै अब सामाजिक व्यवस्था, सांस्कृतिक व्यवस्थादेखि लिएर हामीले हाम्रो आफ्नो चाहिँ विदेश नीतिहरू, होइन, सम्पूर्ण विश्वसँग हाम्रो मैत्री सम्बन्ध कायम गर्ने र छिमेकी राष्ट्रहरूसँग पनि हामीले समानताको आधारमा सम्बन्ध राख्ने र अब समुन्नत ढङ्गको चाहिँ समाजवादी व्यवस्थाको रूपमा अगाडि जाने भनेर सङ्घीय शासन प्रणालीलाई चाहिँ अब सबै तहमा लागू गरेर र जनताकै तर्फबाट, होइन, चाहिँ यो शासन गर्ने प्रणाली अर्थात् प्रत्यक्ष लोकतन्त्र, होइन।
प्रत्यक्ष लोकतन्त्रमा। हजुर,
यो आजसम्म चाहिँ हामी कहाँ रिप्रेजेन्टेटिभ डेमोक्रेसी भयो, होइन, संसदीय व्यवस्था भनेको रिप्रेजेन्टेटिभ हो, होइन। तर अब हामी चाहिँ यो डाइरेक्ट डेमोक्रेसी, होइन, प्रत्यक्ष लोकतन्त्रमा आधारित भएको समाज स्थापना गर्ने।
प्रतिनिधि, हजुर हजुर, प्रत्यक्ष लोकतन्त्र। हजुर।
तर प्रत्यक्ष लोकतन्त्रमा आधारित हुँदा पनि अब शासकहरू निरङ्कुश नबन्नु भन्नका लागि चाहिँ चेक एन्ड ब्यालेन्स हुने र त्यसको लागि नै हामीले चाहिँ यो पूर्ण समानुपातिक संसद भनेर चाहिँ सबै तहमा केन्द्रदेखि गाउँ तहसम्म पनि हामी प्रत्यक्ष लोकतन्त्रमा आधारित भएर अगाडि बढ्न खोजेका छौँ।
राजनजी, यहाँको सारगर्भित मन्तव्यप्रति राख्नुभएको अभिव्यक्तिप्रति यी नेप्लिज परिवार धन्यवाद दिन चाहन्छ र छोटो समयमा यो अमूल्य समयलाई विशेष धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै राजनजी, यो तपाईँ एउटा होइन समाजवादी पार्टीको एउटा गरिमामय पदमा हुनुहुन्छ। विदेशमा रहेका नेपालीहरूलाई अब होइन नेपाल विकास समृद्धिको लागि के आह्वान गर्नुहुन्छ? अब विदेशमा छरिएर रहेका नेपालीहरू चाहिँ जसरी अन्य देशहरूमा होइन दक्षिण कोरिया भयो, जापानमा, विदेशमा गए तापनि अन्ततगत्वा मातृभूमि फर्किन्छन् होइन, नेपाली दाजुभाइहरूलाई पनि तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यति भन्दै हामी यो कुरामा चाहिँ यहाँसँग पूर्ण विराम गर्न चाहन्छौँ। राजनजी, केही सन्देश दिन चाहनुहुन्छ एकपटक? हजुर
जरुर दिन चाहन्छु।
हजुर
वास्तवमा नेपाल यस्तो चाहिँ गरिबीमा पर्नुपर्ने देश होइन। यहाँ के छैन, सेता हिमाल छन्, होइन, मैदानी फाँटहरू छन्, उर्वरा भूमि छन्, पर्यटकीय स्थलहरू छन्, सबै कुराहरू छन्, होइन।
हजुर
त्यसैले इतिहासमा नेपाललाई चाहिँ रत्न गर्भ, गर्भमै रत्न बोकेर आएको देश भनेर चिनिन्छ।
हजुर
र यस्तो पनि समय थियो जुन बेला चाहिँ ब्रिटिस साम्राज्यवादको रूपमा उदयमान थिए, त्यति बेला ब्रिटेनलाई पनि ऋण दिएको इतिहास चाहिँ भएको मुलुक, होइन।
हो
तपाईँको समकालीन विश्वमा हेर्नुहोस् त, पशुपति जस्तो, होइन, चाहिँ एउटा ऊ भएको, होइन, सुनको गजुर भएको मन्दिर, स्वयम्भू जस्तो, होइन, स्टुपा 3000 वर्ष पुरानो, हेर्नुहोस् त कुन देशमा छन् यस्ता।
हजुर हजुर,
अब दरबारको एरिया भन्ने हो भने अब तपाईँको भक्तपुरको दरबार हेर्नुहोस्, पाँच तल्ले चाहिँ सहितको, होइन, 55वटा झ्याल भएको एउटा कलात्मक दरबार, पाटनमा कृष्ण मन्दिर सहित, होइन, विभिन्न चोकहरू भएको चाहिँ एउटा दरबार, हनुमान ढोकामा पनि अब त्यस्तै किसिमको, होइन, दरबार।
पाटनको पनि हेरौँ। हजुर हजुर,
अब समकालीन युरोपमा हेर्दाखेरि पनि मैले त्यति समृद्ध पाइनँ। नेपालको समृद्धि नभएको भए यस्तो हुँदैन थियो। त यस्तो मुलुक विभिन्न रूपमा चाहिँ परिवर्तन हुँदै जाँदा खास गरी स्थिति चाहिँ अब यो विदेशी, त्यति बेला नेपालीहरू विदेशी नन्थे, त्यति बेला नेपालमा अरू आएर काम गर्न आउँथे, होइन, इराकबाट समेत आएर चाहिँ काम गर्न आउँथे, भारतबाट काम गर्न आउँथे, अरू देशबाट पनि काम गर्न आउने मुलुक हो यो।
विदेशी नै, विदेशीमा नेपालीहरू विदेशी, हजुर थिएन, काम गर्थे तर आएर काम गर्थे,
तर आज ठ्याक्कै विपरीतमा गयो।
तर पछाडि विपरीत भयो।
यो चाहिँ नेपाली शासकहरूको अयोग्यताको प्रमाण होइन। इतिहासमा जुन ढङ्गको चाहिँ शासन व्यवस्था, ल भन्नुहोस् न, लिच्छवी कालमा काठमाडौँमा बाटोहरू बने, होइन, त्यति बेला चाहिँ बाटो गाडी हिँड्नका लागि बनाइएको बाटो थिएन, किन गाडी नै थिएन।
हो
तर त्यति बेलै पनि 10 मिटरको बाटो, तपाईँको काठमाडौँको मेजर बाटो हेर्नुहोस् त, होइन, त्यो कसरी बनेका होला, होइन।
हो
अब एउटा के भने आजको दृष्टिकोणले हेर्दा त त्यो धेरै दूरदर्शी कुरा थियो क्या।
दूरदर्शी कुरा। हजुर
त्यति बेलाको चाहिँ जुन नेपाली समाज हो त्यसलाई चाहिँ अग्रगामी ढङ्गले अगाडि बढाउन नसक्दा नै यो स्थिति आएको हो। यसमा केही समयदेखि चाहिँ अब सुधार हुनुपर्छ भन्ने अभियानहरू पनि चलिरहेको अवस्थाहरू छ। तर जुन कारणले गर्दा नेपाल पछाडि पर्न गयो, अब त्यसलाई इतिहासमा छोड्न दिएर अब नयाँ ढङ्गले जानुपर्छ।
हजुर। अब के गर्ने, अब के भन्न चाहनुहुन्छ सन्देश?
र म विश्वव्यापी रूपमा छरिएर बसेका नेपालीहरूलाई अब फेरि चाहिँ नेपाल फर्कने वातावरण बनाउनुपर्छ र नेपाल फर्कने वातावरण पनि रातारात निर्माण हुँदैन।
हजुर
त्यसका लागि हामीले देशैभित्र चाहिँ समृद्धिका लागि अब उद्योग धन्दाको स्थापना, आर्थिक विकास, सुशासनको माध्यमबाट देशलाई चाहिँ नयाँ ढङ्गले विकासको मार्गमा डोर्याएर अगाडि बढ्न सकिन्छ। हामीले साउथ पेसिफिकतिर होइन, साउथ कोरियातिर, सिङ्गापुरतिर उनीहरूले पनि थोरै समयमा विकास गरेका छन् होइन। अब नेपालमा पनि हामीले नयाँ ढङ्गले अब अघि मैले भने कि सङ्घीयताकै माध्यमबाट सुशासन र समृद्धि सहितको समाजवादी व्यवस्था लागू गर्ने हो भने नेपाल चाहिँ को विकासको लागि धेरै समय लाग्दैन। र त्यसको लागि चाहिँ अब विदेशीमा बसेर चाहिँ काम गरिरहेका, वास्तवमा उहाँहरूको चाहनाले विदेशीको होइन, देशभित्र रोजगारी दिन नसकेकोले, देशभित्र समृद्ध चाहिँ समाज निर्माण गर्न नसकेकोले र विविध कारणले गर्दाखेरि विदेशमा आएर काम गर्नुपर्ने बाध्यकारी स्थिति सिर्जना भयो।
हजुर। विदेशमा बसेका
अब त्यो बाध्यकारी स्थितिलाई इतिहासमा एउटा एकादेशको बनाउनु पर्यो र नयाँ ढङ्गले सबै मिलेर होइन, सबै राजनीतिक दलहरूले नयाँ ढङ्गले चाहिँ अब सुशासन र समृद्धिको बाटोमा जाउँ र सङ्घीयतालाई बलियो बनाउँ र ग्रासरुटमा डेमोक्रेटिक अभ्यासहरू गर्दै विकासको मार्गचित्र खास गरी प्रगतिशील ढङ्गले होइन, समाजवादको एउटा विकासको बाटो अवलम्बन गरेर सबैलाई न्याय, सबैलाई समानता हुने किसिमको होइन।
अब
अब एकदम धनीहरू धनी हुँदै जाने, गरिबहरू गरिब हुँदै जाने होइन कि सबैको समृद्धि ल्याउन सकिने गरी समाजवादी बाटोबाट अगाडि बढ्यौँ भने हामी फेरि पनि यहाँ विदेशमा जुन दुःख गरेर, कष्ट गरेर होइन, रात दिन मेहनत गरेर यहाँको विज्ञान प्रविधिसँग चाहिँ परिचित भइसकेको छ।
हजुर
अब त्यो विज्ञान र प्रविधिलाई र पुँजीलाई नेपाल भित्र्याउन चाहन्छौँ।
हजुर
त्यस काममा चाहिँ सबैलाई म तयार रहनको लागि अनुरोध गर्न चाहन्छु।
हजुर। यहाँको समयलाई एकपल्ट धन्यवाद दिँदै दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो समाजवादी पार्टीका सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ, वर्तमान प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो। यहाँलाई मुरी मुरी धन्यवाद, शुभकामना। नमस्ते।